लुटेराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ, त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लट्ठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी। मान्छेहरू आतङ्कित भएको देखेँ, यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ।
यसरी आतङ्क फैलाएर हुँदैन। मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त। म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ।
ब्रिफिङै लिएको भए पनि म राजनीतिबाट राजीनामा दिन्छु सधैँका लागि। तर मेरो एउटा चुनौती छ के दिवाकरजी, यदि यो कुरा प्रमाणित गर्न सकेन राजधानी दैनिकले भने राजधानी दैनिकले आफ्नो प्रकाशन सधैँलाई बन्द गर्न तयार हुन्छ। चुप रहनु, सुन्नु र सहनु भनेको स्वीकार्नु चाहिँ होइन है। मिडियालाई एउटा स्वतन्त्र रूपले काम गर्ने वातावरण दिलाउनु सरकारको सम्बद्ध निकायको
हिसाबले तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हिँड्दा बोल्दा सुत्दा उठ्दा खाँदा घुम्दा बडो ध्यान पुर्याउँछौँ नि, कायम राख्नु होला है साथी, यो आलोचना छर्काउनु हुँदैन।
म एकै भोट, मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु।
पहिला पहिला हाम्रा पुर्खाहरूको राजकुलो हो यो।
नेपाल सरकारले कर किन लिएको? नियम विपरीत बनाउने घरबाट करै लिनु हुँदैन। यदि राज्यलाई चाहिन्छ भने सबैले घर छाड्न तयार छ, तर त्यसको अलावा हामी कहाँ बस्न जाने?
अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। मान्छे नभएको बेलामा एकालासमा तपाईँको
दर्शकहरू, यो संसदको दृश्य हो। आज संसदमा सुकुम्बासीको पक्ष र विपक्षमा उभिएर सांसदहरूले भनाभन तछान मछान र झगडा समेत गरिसकेका छन्। आदरणीय दर्शकहरू, अहिलेको बालेन सरकारले सुकुम्बासीहरूलाई यसरी 24 घन्टे र थोरै दिनमा अल्टिमेटम दिएर भकाभक व्यवस्थापन नगरिकन भत्काएको भन्दै आलोचना पनि भइरहेको छ। सडकदेखि सदनसम्म भइरहेको छ र तपाईँहरू विश्वभरि कानकुण्डबाट पनि हेरिरहनु भएको छ। यो दृश्य कस्तो लागिरहेको छ र यो भनाइ पनि कस्तो छ सुन्नुहोस्। सांसदहरूको आज संसदमा बोलेको भाषण र त्यसपछि तपाईँको प्रतिक्रिया पनि अवश्य कमेन्ट बक्समा छोड्नुहोला। अझै हेर्नुहोस् दृश्यबाट।
चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भने हुन्छ। बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ, होइन? अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ
ल्याउन पाए, ल्याउँदै गर्दाखेरि धेरै कुराको सम्बोधन हुने भएको हुँदा माननीय प्रधानमन्त्रीले ठिकैहरूलाई ग्राह्यता दिएको यहाँले
ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
यो फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक
अलि धेरै महत्त्वपूर्ण छ। धेरै
यो नीति तथा कार्यक्रम एकदम महान आयो।
जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो, त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश
यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छ, मैले पनि मूल्य माग्ने गरी योगदान दिएको छु। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। यो पुराना राजनीतिज्ञहरूलाई
परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन, मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नु।
तर नगरपालिकाले भनेको छ यो नगरपालिकाको स्वामित्वमा रहेको लाल पूर्जा भएको जग्गा हो भनिरहेको छ। भए पनि तर पहिला व्यवस्थापन गरेर छानेर व्यवस्थापन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कारकुण्डबाट हेरिरहनु भएको छ र अहिले देशैभरि
मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लालछना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाउँमा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिका, त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर। प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनैतिक रूपमा
छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन। यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ
के अरे केटाकेटी पारा भयो त्यो, अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु।
यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए।
उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै संवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भुइँ मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँ त मृत्युको पनि
कैयौँ बाटोहरू छन्, ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यस कारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन, आउँदैछन् त भर्खरै आउँछन्, अस्ति भर्खरै आयो, फेरि पनि आयो। त्यसैले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ, चाहे आलोचना गर्ने हिसाबले होस् या जुन।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक। भिडियो नमस्कार दर्शकहरू, म आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु ताजा र एक्सक्लुसिभ भिडियो लिएर। दर्शकहरू, आज संसदमा एकदमै रोइलो मचिरहेको छ, जुन जगदीश खरेललाई आफूमाथि स्मार्ट खबरमा लागेको आरोप, जुन राजधानी दैनिकलाई चुनौती पनि दिइरहेका छन्। म राजनीतिबाट सन्यास लिन्छु, प्रमाणित गरेर देखाउँ, नत्र भने तिमीहरू पत्रकारिता गर्न छोड भनेर खुला चुनौती पनि दिनुभएको छ भने खुश्बु ओलीदेखि हर्क साम्पाङदेखि सम्पूर्ण सांसदहरू पनि सुकुम्बासी विषयलाई लिएर एकदमै कडा प्रतिरोधमा उत्रिनु भएको छ। दर्शकहरू, रवि लामिछानेले प्रशिक्षणको क्रममा आफ्नो नेताहरूलाई भाइरल हुनको लागि जे पनि नबोल्न आग्रह गरेका छन् भने हामीहरू जे पनि होइन इतिहास लेख्न लागेका हौँ भनेर प्रशिक्षण दिइरहनु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, पहिलो हुनुहुन्छ भने पहिलो लेख्नुहोला, रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला, कहिलेकाहीँ हुनुहुन्छ भने समटाइम लेख्नुहोला र आफ्नो नाम ठेगाना पनि लेख्न नभुल्नुहोला र भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला। आज एकदमै।